के भन्नुभयो भन्ने विषयको प्राज्ञिक त्यो पक्षतिर जान चाहन्न। केही कुराहरू म र लेनिन, म कसरी लेनिनसित जोडिएँ भन्ने विषयमा जान्छु, नम्बर 1। त्यसपछि अनि साहित्य र कलाबारे उहाँले के भन्नुभयो त्यो पनि थोरै कुरा गर्छु। त्यसपछि त्यसरी कुरा गर्ने दौरानमा अब लेनिनको राजनीतिक कुराहरू पनि सायद आउँछन् होला अलिअलि थोरै मैले बुझे जति। पहिले मैले चाहिँ लेनिनलाई पढेको होइन, पहिले मैले चाहिँ किनभने एलेन जिन्सबर्गले चाहिँ अमेरिका भन्ने कवितामा त्यो एकजना बीट कवि हुन्, हङ्ग्री जेनेरेसन, इन्डियामा पनि हङ्ग्री जेनेरेसन भयो र त्यहाँको चाहिँ लिड गर्नु भएको थियो उहाँले। क्यालिफोर्निया युनिभर्सिटीको प्रोफेसर कवि, how and other poems भन्ने कविता लेख्नुभएको थियो। त्यसमा चाहिँ उहाँले म गाँजा खाइरहेको छु र मार्क्स पढिरहेछु भनेर त्यो कविता पढिसकेपछि म चाहिँ यहाँ चाहिँ यो खास गरी यो चाहिँ काउन्टर कल्चर भनेर आएको एउटा सब कल्चर जस्तै एउटा चाहिँ मुभमेन्ट थियो, त्यो मुभमेन्टसित चाहिँ जोडिएको मान्छे हो। मैले पहिले पढेको, त्यस कारण चाहिँ मार्क्स पढिरहेछु भने हुनाले, आफूलाई मन परेको कविले मार्क्स पढिरहेछु भने हुनाले मैले चाहिँ म मार्क्सबारे अलिकति चाहिँ अलिक सजग भएर मैले मार्क्स पढ्न थालेको हो। अब थ्योरी अफ सरप्लस भ्यालुदेखि लिएर कम्युनिस्ट घोषणापत्र आदि मैले चाहिँ अब मार्क्स पढ्ने भनेपछि के के पढ्ने होइन, अब क्यापिटल त त्यो बेलामा अलिकति अब अप्ठ्यारै थियो पढ्नलाई, त्यो सुरुमा मैले त्यो पढेको होइन। तर मार्क्सलाई सजिलोसित मार्क्स एङ्गल्स रिडर भनेर लेख्ने एकदमै नाम चलेका राम्रा प्रोफेसरहरूले लेखेको किताबहरू पनि खोजेर मैले सुरु गरेँ हो। र पछि चाहिँ के लाग्यो भन्दाखेरि म जुन किसिमको मुभमेन्टमा थिएँ त्यो मुभमेन्ट चाहिँ एक प्रकारले भन्यो भने त्यसले त खोइ यो मैले सोचेको जस्तो न्याय त हुँदैन कि जस्तो लागेर मलाई चाहिँ नेपालमा अब कसले चाहिँ यस्तो न्यायको बाटोमा हिँड्यो होला भन्ने हेर्दै गर्दा मैले चाहिँ विद्यार्थी म पढिरहेको थिएँ, मैले चाहिँ प्रगतिशील विद्यार्थीहरूलाई चाहिँ त्यो अलिक फरक पाएँ। तर जति कुराहरू भएको छन् त्यो चाहिँ वास्तवमा एक प्रकारले भन्यो भने वैचारिक रूपले, सैद्धान्तिक रूपले भन्दा पनि भावनात्मक रूपले बढ्ता भएको छन्। त्यसरी म चाहिँ त्यो अब यतातिर आएको। अब भयो के भन्दाखेरि अब मार्क्स पढिसकेपछि लेनिन नपढे त त्यो त एक प्रकारले भन्यो भने त्यो त धेरै अपुरो हुँदो रहेछ। पछि त के भयो भने अब त्यो किनभने मार्क्सलाई पढिसकेपछि मार्क्सको विचारधारालाई विश्वमा सबभन्दा पहिले स्थापित गर्ने त्यो एउटा महापुरुष, महामानव जे भने पनि हुन्छ, त्यो ती शब्दहरूलाई हामी भन्न सक्छौँ। ती शब्दहरूमा हामीले भन्दाखेरि हामीले वास्तवमा त्यो कन्जुसी गर्नु पर्दैन। त्यो अनि उहाँलाई नपढ्ने त कुरै भएन भन्ने भएपछि मैले चाहिँ म विद्यार्थी नै हुँदाखेरि त्यस बेला चाहिँ त्यो एनडिएस जानु पर्थ्यो 10 महिना, राष्ट्रिय विकास सेवा भनेर। अनि गाउँमा गएर केही न केही विकास गर्नु पर्थ्यो। विकास गर्ने नाउँमा चाहिँ मैले चाहिँ त्यो पुस्तकालय खोल्नु पऱ्यो भनेर किताबहरू खोज्ने दौरानमा काठमाडौँको बसन्तपुरमा नेपाल चीन मैत्री सङ्घ, नेपाल सोभियत मैत्री सङ्घ आदि थिए। त्यहाँ केही किताबहरू म खोज्न गएँ त्यो पुस्तकालय स्थापनाको लागि। त्यहाँ चाहिँ मैले नेपाल चीन मैत्री सङ्घबाट पाएको एउटा मैले दिमागमा असाध्यै नै दिमागमा रहेको किताब चाहिँ Proletarian Revolution and the Renegade Kautsky. त्यो किताब अब पहिलो किताबै मैले उहाँलाई त्यहाँ पढ्न लागेको। त वास्तवमा मैले रुसी सन्दर्भ इतिहास मैले केही बुझेको थिएन, तर त्यो किताब मैले जबरजस्ती पढेँ। अब त्यस्तो बुझि खास त्यसरी पढ्दाखेरि थाहा छ त्यो खालि यो एउटा आवेगमा हुन्छ नि, एउटा भित्रदेखिको अन्तस्करणको आवेगले मात्रै पढेको हो। त्यो किताब पढेँ, म एनडिएसमा थिएँ। अनि रामेछापमा एकजना चाहिँ तपाईँहरूलाई मैले भनिरहेको छु, म त अघिल्लो झोछेको हो, त्यो गाँजा खाने जेनेरेसनको मान्छे हो होइन। तर म त्यहाँ गएपछि मलाई अब यो किताबहरूतिर मलाई आकर्षण पनि आयो। अनि रामेछापमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, नारायण बाबु श्रेष्ठ, उहाँ हुनुहुन्न अहिले, त्यहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो। तर उहाँ चाहिँ चौथो महाधिवेशनलाई माया गर्ने मान्छे हुनुहुँदो रहेछ। अनि उहाँले मलाई किताब दिनुभयो, दुईवटा किताब, एउटा उग्र वामपन्थी विचारधाराको खण्डन।
अनि अर्को चाहिँ गद्दार पुष्पलाल भन्ने किताब दिनुभयो, कमरेडले नै लेख्नु भएको रहेछ। मैले त त्यहाँ आनन्दबहादुर छेत्री भन्ने थियो क्यारे है त्यो नाम चाहिँ। अनि मैले चाहिँ उग्र वामपन्थी विचारधाराको खण्डन पढिसकेपछि पनि त्यो झापाली आन्दोलन एकदम विकास भइरहेको थियो। अनि मेरो कथाकार साथी राजन ऊ झापाली आन्दोलनको समर्थनमा मलाई चिठी लेखिरहेको थियो। तर मैले उग्र वामपन्थी विचारधाराको खण्डन पढेपछि चाहिँ झापालीहरू उग्रवादी वामपन्थी हुन्, तिनले क्रान्ति गर्दैन भन्ने निष्कर्षमा पुगेँ। त्यसपछि गद्दार पुष्पलाल आएपछि त अब नबुझेको त्यो रेनेट काउत्स्की छ नि, त्यो आइहाल्यो। पुष्पलाललाई पनि वास्तवमा यी त काङ्ग्रेसकै पुच्छर रहेछन् भन्ने नै लाग्यो मलाई। ती दुईवटा किताब पढेँ। अब हेर्नुहोस् है, लेनिनले मलाई चाहिँ अब काउत्स्कीको त्यो रेनेट काउत्स्कीले त्यहाँ चाहिँ त्यो अब हाम्रो मेरो म अहिले वास्तवमा यहाँलाई अलिकति उतातिर लान्छु, यो गन्थन मात्र गरेको होइन, मेरो पुस्ताको धेरै मानिसहरू अहिले कसरी मान्छेहरू आफूलाई रूपान्तरण गरे त्यो कुरा भन्नको निम्ति मैले भनेको हुँ। पछि चाहिँ मैले यी दुवै कुराहरूलाई पछि मैले कसरी सच्याएँ भने, जस्तो पुष्पलाल बितिसकेपछि उहाँको अस्थि ल्याउन दिइएन, नदिएपछि यस्तो मान्छे जसको अस्थि नै ल्याउन दिइएन त्यो कसरी गद्दार होला भन्ने प्रश्न ममा आयो। त्यसपछि मैले त्यो चाहिँ गद्दार पुष्पलाल किताबलाई अब यो अलिकति अब हुन त यसलाई त्यस्तो केही भन्दिनँ, म सम्मानै गर्छु। अब त्यो नेपाली कम्युनिस्ट आन्दोलनको एउटा विश्वविद्यालय नै अगाडि हुनुहुन्छ, त्यो किताबतिर लागिनँ। अनि म लागेँ कता भन्दाखेरि यो लोकनारायण सुवेदीजीहरू सायद भद्रगोल जेलमा त हुनुहुन्थ्यो। हो, भद्रगोल जेलमा म विद्यार्थी हुँदाखेरि मलाई पनि लगियो। लगेपछि म त लगभग चाहिँ त्यो शरण विक्रम मल्लले गरेको जुन त्यो सम्झौताप्रति म एकदम विरोधमा थिएँ। तैपनि फेरि सुरुमा शरण विक्रम मल्लको पक्षमा थिएँ होइन। अनि पक्षमा हुँदाखेरि मलाई चाहिँ वास्तवमा भित्रै लग्यो। भित्र लगेपछि त वास्तवमा शरण विक्रमले त झन् गल्ती नै गरेको रहेछ, किनभने मैले समर्थन गर्दाखेरि भित्र लग्यो भनेपछि त यो त षड्यन्त्र होला जस्तो लागेको थियो। उहाँहरूलाई भेट भयो। मेरोमा मसित सङ्क्रमणहरू अब त्यो विचारको, किनभने धेरै पढेकै छैन होइन, जति पढ्छु त्यो आइरहेको थियो। अनि बिचमा चाहिँ अनि 36 पछि 36 पनि भयो, त्यो 34तिरको कुरा, 34 35 त्यो 36को आन्दोलनको कुरा थियो। 36 पछि जब म निस्केपछि मलाई चाहिँ नेकपा मालेको, तत्कालीन नेकपा मालेको चाहिँ त्यो अलि विचार उसले अलि सुधार्दै पनि ल्याएको हुनाले अलिकति विचार मन परेर म त्यो आन्दोलनमा त्यसरी जोडिएँ। अब हेर्नुहोस्, जोडिँदाखेरि पनि लेनिन चाहिँ वास्तवमा अझै मेरो दिमागमा राम्ररी थिएनन्, किनभने म साहित्यकार मात्रै थिएँ। साहित्यको हिसाब किताबले मैले 30को दशकदेखि नै आफ्नो नाम अलिअलि अरूलाई चिनाउन खोजिसकेका थिएँ। त्यसपछि त्यो लेनिनको प्रेरणा चाहिँ कहाँबाट मैले पाएँ भन्दाखेरि एउटा यो किताब, मैले आज यो किताब वास्तवमा यसको यो खुस्केको हुनाले मैले टालेरै लिएर आएको हुँ। यो किताब धेरै पुरानो किताब हो, 1981मा। यो चाहिँ बङ्गाली की क्रान्तिकारी कविताओं का सङ्कलन भन्ने हो, जेलखाना, गोलियों की बौछार और कत्लगाह। यो चाहिँ कञ्चन कुमारले सम्पादन र अनुवाद गर्नुभएको, कञ्चन कुमार। अब कञ्चन कुमारको त्यो नाम यहाँ देखेपछि त मलाई त वास्तवमा त्यो त जिन्दगीमा कत्रो कहाँ कस्तो उज्यालो आयो, कस्तो उज्यालो आयो। किनभने मैले अघि त्यो भने नि यहाँको झोछेको गाँजा खाने आन्दोलनमा म पनि थिएँ। कञ्चन कुमार हङ्ग्री जेनेरेसनमा कलकत्तामा हुनुहुन्थ्यो। कञ्चन कुमारको नाम उहिले मैले उहाँको कवितामा सुनेको, एलेन गिन्सबर्गहरूसित उहाँहरूको सहकार्य भएको, मलयराज चौधरी, राजकमल चौधरीहरूसित उहाँहरूको सहकार्य भएको। अब यसमा चाहिँ धेरै कविताहरू छन्, त्यसमध्ये चाहिँ अर्जुन गोस्वामीको कविता लेनिन सोते है लेनिन के बगल में, त्यो पढिसकेपछि अब म लेनिनतिर गएँ। अनि लेनिनको चाहिँ सबभन्दा धेरै पढेको मैले चाहिँ त्यो what is to be done, क्या करें पनि छ हिन्दीमा, के गर्ने पनि नेपालीमा पनि होला, त्यो पढेको। र त्यो कञ्चन कुमार आएपछि चाहिँ मैले आफ्नो पुरानो कुरालाई अलि समीक्षा पनि गरेँ। जस्तो कि त्यो हाम्रो चाहिँ हामी झोछेमा जाँदाखेरि चाहिँ पश्चिमका खास गरी युरोप र अमेरिकाका धेरै युवाहरू आउँथे। उनीहरू चाहिँ वास्तवमा उनीहरूको माझमा एउटा किताब एकदम प्रचलित थियो, the decline of the West भन्ने। त्यो जर्मन समाजशास्त्री फिलोसफर जे भने पनि समाजशास्त्री नै होला।
Decline of the West, Oswald Spengler भन्ने उहाँले चाहिँ त्यो 1918 र 1922मा गएर दुईचोटि लेखेको छ। पहिलो विश्वयुद्धमा जर्मनको हारपछि जुन निराशा छ, अथवा युद्धको कुरा पनि अब निराशाजनक नै भइहाल्छ, युद्ध त्यो आफै चाहिँ थियो, त्यसबाट प्रभावित भएका धेरै मान्छेहरू थिए। कञ्चन कुमारहरू कसरी जानुभयो मलाई थाहा छैन, तर म चाहिँ त्यहाँबाट आएका ती साथीहरूको कुराहरू सुन्थेँ र डिक्लाइन अफ the West भनेर वास्तवमा त्यो जुन भइरहेछ पतन, त्यो किताब पछि मैले चाहिँ खोजेर पनि पढेँ। त्यसमा चाहिँ सभ्यताको एउटा चाहिँ लाइफ जीवनचक्र हुन्छ, हरेक सभ्यता 900 देखि 1000 वर्षसम्ममा सकिन्छ र युरोपियन सभ्यता पनि वास्तवमा यो वेस्टको सभ्यता पनि अब 900 1000 वर्ष पुगिसकेको छ, त्यस कारण सकिन्छ, अर्को सभ्यता आउँछ भनेर लेखेको किताब हो। त्यो किताब दोस्रो विश्वयुद्धपछि पनि धेरै धेरै पपुलर भएको हो। खास गरी भियतनाम युद्धमा अमेरिकाको जुन एउटा बलात् हस्तक्षेप थियो त्यो विषयमा पनि त्यो थियो र हामीहरूलाई वास्तवमा त्यसरी चाहिँ जोडिएको थियो। कञ्चन कुमारजीको चाहिँ यो पढिसकेपछि अब म अनि आफै अब एक प्रकारले भन्ने हो भने अब सङ्गठक भएर हिँड्नुपर्ने स्थिति पनि आयो र म हिँडेँ भने मैले एउटा कुरा तपाईँहरूलाई मैले भन्नुपर्ने हुन्छ, नीति निर्माणमा बसेर मैले चाहिँ कहिले पनि लेनिनलाई पढेको होइन, मार्क्सलाई पनि होइन। नीति निर्माणमा बसेर चाहिँ, नीति निर्माण भनेको चाहिँ त हामीलाई थाहा छैन, पोलिट ब्युरो बा होइन, त्यो चाहिँ केन्द्रीय कमिटीले पहिले पहिले चाहिँ हो, अहिले पछिल्लो केन्द्रीय कमिटीले त त्यति होइन, तर पोलिट ब्युरोहरूले त्यो बनाउँथे। पहिले पहिले चाहिँ त्यस्तो हुन्थ्यो, त्यस्तो बहसहरू हुन्थ्यो। एउटा विचार आयो भने त्यो विचारको खण्डन हुन्थ्यो। चौथो महाधिवेशनको विचारलाई खण्डन गर्नको निम्ति चाहिँ मालेले एक थरी त्यो गरिरहेको हुन्थ्यो। मदन मणिले चाहिँ मार्क्सवाद लेख्यो भने अजीर्ण मार्क्सवाद भनेर खण्डन अर्को किसिमले, अब त्यस बेला झलनाथ खनालले आफ्नो नाममा होइन, त्यस बेला महासचिव भएको हुनाले यस्तो किसिमको चाहिँ हुन्थ्यो। त्यो हिसाब किताबले चाहिँ मैले पढेको होइन, तर मैले अब साहित्यकार पनि भएको हुनाले साहित्यकारको हिसाबले मैले उहाँलाई पढेँ र पढ्दै जाँदा उहाँले चाहिँ के के पढ्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँको धर्मपत्नी भनौँ वा साथीले लेखेका मेमोयर्सहरूमा पनि छ। धेरैले लेनिनलाई चाहिँ उहाँ चाहिँ साहित्य नै पढ्नुहुन्न, एकदमै त्यो हुन्छ नि सुक्खा मानिस हुनुहुन्छ भन्ने पनि आरोप लगाएको पनि कतै सुनिन्थ्यो। तर वास्तवमा उहाँको चाहिँ शास्त्रीय अध्ययन, साहित्यमाथि शास्त्रीय अध्ययन धेरै राम्रो रहेछ, नाटक असाध्यै राम्रो हेर्नु हुँदो रहेछ। पुस्किनलाई खास गरी उहाँले चाहिँ धेरै मन पराउनु हुँदो रहेछ। पछि अब पुस्किनलाई त मैले पनि धेरै सकेसम्म पाएँ जति नै मैले पढेको छु होइन, पुस्किनलाई पनि पढियो। त्यसपछि अरू अरू पनि त्यस बेलाका क्लासिकहरू चाहिँ उहाँले पढेको बुझिन्छ। उहाँले अब मैले पाएसम्म त्यो अन लिटरेचर एन्ड आर्ट यो लेनिन जो गरेको छ त्यो केही उहाँको चाहिँ विशुद्ध साहित्य सम्बन्धी नै रचनाहरू छन्, केही चाहिँ अरू अरू रचनाहरूबाट झिकिएका रचनाहरू त्यसभित्र छन्। र लेनिनको चाहिँ खास गरी उहाँ चाहिँ अब उहाँको यो उहाँको साहित्य र कलाबारेको दृष्टिकोण हेर्दा चाहिँ उहाँको राजनीतिक जुन एउटा स्वप्न एउटा थियो नि उहाँको, त्यो स्वप्नसित चाहिँ गाँसेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। लेनिनको जे स्वप्न थियो त्योसित गाँसेर चाहिँ नहेऱ्यो भने साहित्य र कलाबारे बुझिँदैन। किनभने नत्र त के छ भन्दाखेरि जस्तो यो मार्क्सवादी प्राज्ञिक परम्परामा पनि लेनिनलाई सौन्दर्य चिन्तनको हिसाब किताबले त्यति धेरै महत्त्व दिएर लेखिएको मैले चाहिँ पाएको छैन। अमर गिरीजी यहीँ हुनुहुन्छ, उहाँ धेरै त्यस विषयमा ज्ञाता हुनुहुन्छ। अब यसको अध्यक्षता गरिरहनु भएको निनु दाई पनि त्यहाँ हुनुहुन्छ होइन। तर मैले चाहिँ धेरै प्राज्ञिक क्षेत्रमा चाहिँ लेनिनलाई नै कोट गरेर पाएको चाहिँ देख्दिनँ। जस्तो उहाँले चाहिँ अब तोल्स्तोयबारे लेखेका केही रचनाहरू जस्तो कि रुसी क्रान्तिको ऐना अथवा चाहिँ त्यो तोल्स्तोयको युग सम्बन्धी रचनाहरू केही छन्, ती अलि बढ्ता, ती बढ्ता सौन्दर्यशास्त्रीय भन्दा पनि रुसी चाहिँ इतिहासमा जस्तो कि तोल्स्तोयले के लेख्नुभयो होइन, त्यस बेलाको द्वैत के हो त, द्वन्द्व के हो होइन, अनि जस्तो तोल्स्तोयले चित्रण गरेको किसान कस्तो हो होइन, जस्तो किसानको कुरा गर्दाखेरि गोर्कीको किसान अलि अर्कै किसिमको किसान छ, तोल्स्तोयको किसान पनि फेरि अलिक फरक किसिमको किसान छ। गोर्कीले त कतिपय ठाउँमा किसानलाई यति धेरै काम नलाग्ने पत्रु बनाउनु भएको छ कि जस्तो चेलकासमा त्यो चोरभन्दा पनि चेलकास भन्ने कथामा चोर बरु प्रगतिशील छ तर किसान चाहिँ एकदम प्रतिगामी छ। गोर्कीको त्यस्तो किसिमको छ। अब यतातिर चाहिँ उहाँको चाहिँ त्यो एउटा युगको द्वैतता है, अर्को त्यसलाई के भन्ने त्यसको द्वन्द्व किसानहरूको होइन, त्यो विषयमा चाहिँ लेनिनले तोल्स्तोयलाई रुसी क्रान्तिमा जुन किसानहरूको एउटा चाहिँ मनोविज्ञान थियो नि, जस्तो लुसुनले चाहिँ आहाकीको साँचो कथा लेखेर 1911को सन् 1911को चिनिया राष्ट्रकै मनोविज्ञानको कुरा लेख्नु भएको थियो होइन, त्यस्तो चाहिँ मनोविज्ञान त्यहाँ छ भनेर उहाँले चाहिँ त्यो लेख्नु भएको छ। र उहाँले अरू पनि लेख्नु भएको छ। अब त्यो चाहिँ अब त्यो पार्टी साहित्य सम्बन्धी अर्को लेख पनि छ। त्यस्तै परम्परामा माओ सेतुङले एनान गोष्ठीमा साहित्य र कलाबारे प्रवचन पनि गर्नुभयो होइन, त्यही लेनिनको साहित्यमा। अब यी जम्मै हेर्दाखेरि चाहिँ एङ्गेल्स र मार्क्सको परम्पराभन्दा यो साहित्य र कलामा उहाँको चाहिँ वास्तवमा दृष्टिकोण अलिक फरक जस्तो देखिन्छ। एङ्गेल्स र मार्क्सले चाहिँ पनि अब साहित्यमा त धेरै काम त्यस्तो चिन्तन गर्नुभएको होइन, तैपनि केही चिठीहरू र केही रचनाहरूमा खास गरी जर्मन विचारधारादेखि लिएर विभिन्न रचनाहरूमा उहाँले ठाउँ ठाउँमा लेखेका कुराहरूबाट चाहिँ यथार्थवादबारे अनि त्यसपछि चाहिँ अझ इतिहासको एउटा चाहिँ छ नि त्यो साहित्य चाहिँ के हो, इतिहासको सन्दर्भमा साहित्यको के भूमिका हुन्छ सम्बन्धी आदि कुराहरूमा चाहिँ मार्क्सले अलि अर्कै किसिमको कुराहरू गर्नुभएको छ। अब मार्क्सको कुरा हेर्दाखेरि चाहिँ यथार्थवादबारे चाहिँ उहाँ अहिलेसम्म पनि धेरै समालोचकहरू, प्राज्ञिक व्यक्तित्वहरूले मार्क्सलाई चाहिँ त्यसमा उद्धरण गरेर खास गरी मार्क्सवादी सौन्दर्य चिन्तनमा त्यसलाई ल्याएको मैले देखाएको छु। तर यो लेनिनको त अघि नै भन्यो त्यो छैन, त्यसैले उहाँको अलिकति फरक देखिन्छ। र यो फरक पनि के भयो होला जस्तो लाग्छ भने मार्क्स चाहिँ आफ्नो समयमा धेरै अब हुन त मार्क्सका पनि तिन चारवटा आफ्ना चाहिँ स्टेजहरू छन् होइन, मार्क्सको चाहिँ भूमिकाहरू छन्। जुन उहाँको जीवनीका हिसाब किताब लेख्ने हो भने कम्युनिस्ट पार्टीको घोषणापत्र लेखेको, त्यसपछि सङ्गठन गरेको, त्यसपछि फिलोसफर भएको, त्योभन्दा त्यसपछि 1871 अघि कति भन्नु 70 कि 71 भन्नुभयो, 71 होला जस्तो लाग्छ पेरिस कम्युन होइन। लेनिनको जन्म चाहिँ 1870 हो कि क्या हो होइन। त्यो पेरिस कम्युन पछिको उहाँको स्ट्यान्डहरू त्यो सबै हेर्दाखेरि चाहिँ अलि उहाँ पनि त्यो विविधता देखिन्छ। तर साहित्य र कलाकै सन्दर्भमा चाहिँ लेनिन चाहिँ अलिक फरक हुनुहुन्छ। त्यो फरक हुनुको पछिल्तिर चाहिँ लेनिनले खास गरी what is to be done लेखेपछि त्यो एक प्रकारले उहाँको चाहिँ क्रान्तिको मार्गचित्र नै थियो। र त्यो किताब लेखेपछि त्यो किताब एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ लेनिनलाई बुझ्नको निम्ति। त्यसपछि चाहिँ 1917को अप्रिलसम्म होला उहाँ बाहिरै हुनुहुन्थ्यो र पहिलो चाहिँ फरवरी क्रान्तिमा उहाँ त्यहाँ हुनुहुन्थेन, किन उहाँ देश निकालामा साइबेरिया निष्कासन गरिएको थियो होइन। त्यसपछि त्यहीँबाट भागेर उहाँ देश निकाला एक प्रकारले एक्जाइलमा निर्वासनमा हुनुहुन्थ्यो। तर अप्रिलपछि जब आएर अप्रिल थेसिस पनि उहाँले लेख्नुभयो, त्यो अक्टोबर क्रान्तिको लागि एउटा अर्को प्रस्थान बिन्दु भनेर त्यसलाई हामीले मान्ने गरेका छौँ। अनि त्यसपछि अब उहाँले चाहिँ अक्टोबर रेभोल्युसन अनि रेभोल्युसन पछिको पहिलो नम्बरमा त पहिलो विश्वयुद्धबाट रुसलाई कसरी निकाल्ने त्यो उहाँको महत्त्वपूर्ण देनभित्र पर्छ। दोस्रो कुरा अक्टोबर रेभोल्युसनको त्यो तयारी, अनि त्यसपछि त्यो तयारीपछि गृहयुद्धबाट कसरी निस्कने भन्ने कुराहरू उहाँको त्यो एकदम महत्त्वपूर्ण हुन्छ। गृहयुद्धपछि फेरि समस्याहरू आए। हेर्नुहोस्, क्रान्ति त भयो, तर अब जस्तो कि स्वर्ग र पृथ्वीमा क्रान्ति जिन्दाबाद भन्ने महाकवि एसेनिनले आत्महत्या गरे। एसेनिनले आत्महत्या गरिसकेपछि मायाकोभस्कीले एसेनिनको त्यो आत्महत्या चाहिँ वास्तवमा एकदमै त्यसको विषयमा कविता लेखेर रुसमा एक प्रकारले एसेनिनको आत्महत्याले एक प्रकारले सन्नाटा थियो, सुनसान स्थिति थियो। त्यो सुनसान अवस्थालाई चिर्नको निम्ति मायाकोभस्कीले एउटा कविता लेखेर मान्छेहरूको मनोबल उठाएको भन्ने छ। त्यो चाहिँ गृहयुद्धको बेलामा त्यो जुन एउटा सम्हाल्नुपर्ने थियो नि त होइन, त्यो एउटा कुरा भयो। त्यसपछि अनि त्यसबाट पनि अझ मुक्त गरेर अब अलिकति समुन्नतितिर पनि जानु पर्यो भन्ने हिसाब किताबले नयाँ आर्थिक नीति हो नि त, न्यू इकोनोमिक पोलिसी। यी कुराहरूमा हामी वास्तवमा लेनिनलाई सम्झिन्छौँ। र लेनिनलाई अब अर्को सम्झिने कुरा चाहिँ योभन्दा अगाडिका मार्क्सिस्टहरूले क्रान्तिको त्यो हिराबल भन्छौँ नि हामी, भ्यानगार्ड चाहिँ अरूले नमान्ने होइन, पार्टी त्यो थियो नि त होइन, त्यो चाहिँ होइन, एउटा सानो प्रोफेसनल टिमले तिनीहरूले चाहिँ वास्तवमा क्रान्ति गर्छन्, तिनीहरू चाहिँ सर्वहारा वर्गसित जोडिनुपर्छ भन्ने त्यो कुरालाई ल्याउनको निम्ति त्यो चाहिँ एउटा सङ्गठनात्मक सिद्धान्त, डेमोक्रेटिक सेन्ट्रलिजम यिनीहरू ल्यायो। मलाई लाग्छ यिनै कुराहरूको सन्दर्भमा हामी लेनिनलाई सम्झिन्छौँ र त्यो सम्झिनु पनि पर्छ। र ती कुराहरू सम्झिसकेपछि अब हामी यतातिर आउँ। हाम्रो देशको कम्युनिस्ट आन्दोलन मैले बुझेअनुसारै पनि वास्तवमा हामी धेरै मार्क्सलाई बुझ्दै अनि लेनिन बुझ्दै माओ सेतुङ पनि बुझ्दै, अब कतिपयले माओ सेतुङलाई नलिएका धाराहरू पनि नरहेका होइन, बुझ्दै हामी आइपुगेका हौँ। तर त्यसरी आउने क्रममा कतिपय समयमा त हामीले त्यो कपी नै गऱ्यौँ पुरै। अब कि त भनौँ न त्यो धेरै चिजहरू बनाउँदाखेरि हामीले आफ्नो इतिहासको अन्वेषणभन्दा पनि हामीले चाहिँ त्यतैतिरको चाहिँ विचार सबै सिद्धान्तहरूलाई कपी गर्दै आयौँ। इतिहासलाई रिभिजिट गर्दाखेरि हामीसित प्राप्त भएका हिजोका कतिपय हिजो हाम्रो आर्काइभमा रहेका कुराहरूबाट पनि इतिहासको सही मूल्याङ्कन हुँदैन। अस्ति एउटा किताब मैले चाहिँ पढ्दै थिएँ क्या, एउटा चाहिँ बुल्गेरियन राइटर रहेछन्, तिनले लेखेको टाइम सेल्टर भन्ने किताब। त्यहाँ चाहिँ के लेखेको छ भने ठट्टा गरेको हो उनले वास्तवमा। त्यो ठट्टा चाहिँ मलाई वास्तवमा अलिकति घोच्यो क्या। के भन्छन् भन्दाखेरि उनी पनि अब त्यो बुल्गेरिया कुनै बेला अब रुसी प्रभावको कम्युनिस्ट पार्टीको राज्य भएकै देश हो। उनले के भन्यो भने यो समाजवादीहरूको निम्ति भविष्य चाहिँ वास्तवमा कुनै दुःखको विषय होइन, त्यो किनभने निश्चित छ अरे क्या। तिनीहरूको दुःखको विषय भनेको चाहिँ वास्तवमा विगत हो, पास्ट हो भन्छ क्या त्यसले। किनभने त्यो पास्ट चाहिँ समाजवादीहरूको पास्ट बदलिरहन्छ अरे। हेर्नुहोस् यहाँ एकदमै त्यो मान्छेले यस्तो इमान्दारपूर्वक लेखेको छ टाइम सेन्टरमा है। अनि वास्तवमा अनि हाम्रो त भएको पनि त्यस्तै छ। मलाई त्यहाँनिर आएपछि यति धेरै चित्त दुख्यो आफूलाई कि वास्तवमा हामी हिँडिरहेको आन्दोलन होइन, हामीले महान लेनिनलाई हामीले हृदयमा राखेर हामी अगाडि बढिरहेको आन्दोलनमा किन यस्तो भएको होला, यो पास्ट चाहिँ किन बदलिरहला। अब तर बदलिनु पर्ने हो। हामीले हेरिरहेको छौँ यहाँ त कम्युनिस्ट पार्टी भनेको छ, कम्युनिस्ट पार्टी नै छैन अधिकांश है। साना साना तपाईँहरू गरिराख्नु भएको छ, तपाईँहरू अझै पनि आफ्नो कम्युनिस्ट स्वभाव त देखाइराख्नु भएको छ। तर त्यति हुँदाहुँदै पनि हामीले इतिहाससित पाठ सिक्ने कि नसिक्ने भन्ने कुराहरूमा चाहिँ म जान चाहन्छु। मैले आफूले भन्दै आएको कुरा पनि हो, मैले मेरो किताबहरूमा पनि मैले थोरै लेखेको छु। धेरै म त्यस्तो राजनीतिक चिन्तक पनि होइन, तर मैले भन्दै आएको विषयमा चाहिँ के हो भन्दाखेरि ट्रट्स्की लामो समयसम्म मेन्सेभिकमा रहे, लेनिनसित झगडा गरिरहे। लेनिनले पनि उहाँलाई वास्तवमा भन्नु नभन्नु भन्नुभएको छ ट्रट्स्कीले। तर अक्टोबरको तयारीको बेलामा लेनिन र ट्रट्स्की बराबरै जस्तो लाग्छ मलाई अक्टोबरको तयारीमा। किनभने लेनिनले पनि के गर्नुभयो भन्दाखेरि पुरानो राज्य सत्ता भत्काउने, राज्य र क्रान्ति लेखेको छ त्यो कहीँ बाँकी नराख्ने भन्नुभयो होइन, अनि सबै भत्काउने भन्नुभयो। त्यसरी भत्काउँदाखेरि सेना, लाल सेना, त्यसपछि गुप्तचर संस्था र अरू संस्थाहरू जो राज्यसित सम्बन्धित छन् ती बनाउनमा ट्रट्स्कीले गरेको योगदान पहिले जतिसुकै उहाँ मेन्सेभिकमा रहेर जतिसुकै झगडा गरेको भए पनि त्यो कालखण्डमा उहाँहरू एक हुनुहुन्छ। ट्रट्स्कीलाई रिभिजिट मैले सकेसम्म अहिले पछिल्लो समयमा गर्दाखेरि वास्तवमा अक्टोबर क्रान्तिको प्रस्तावनामा त्यति धेरै तात्विक अन्तर चाहिँ वास्तवमा मैले ट्रट्स्की र लेनिनको बिचमा देखिनँ। तर पछि आएर हामीले ट्रट्स्कीलाई कहाँ पायौँ होइन? ट्रट्स्की कहीँ त ट्रट्स्कीपन्थी हुनु भनेको त ज्यान जानु हो। मिलान कुन्देराले the joke लेखेर त्यो वास्तवमा त्यहाँ देखाउनु भएको छ एउटा मान्छेको जिन्दगी कसरी खतम सिद्धियो ट्रट्स्कीको विचारमा रहँदाखेरि। यो इतिहासको मूल्याङ्कन गर्दा है तपाईँले जुन भन्नुभएको छ त्यो हो। अर्को कुरा हेर्नुहोस्, रोजा लक्जमबर्गसितको लेनिनको जुन बहस छ नि, त्यसलाई हामी त्यस्तै खारेज गर्न चाहिँ सक्दैनौँ, किनभने उहाँले पार्टी बिल्डिङमा पनि उहाँको असहमति थियो। त्यति मात्र होइन, तपाईँले रोजा अब जस्तो कि अब कुरै गर्ने हो भने मैले यहाँ एउटा म्याक्सिम गोर्कीको अनटाइमली थटबाट एउटा कोट लिएर आएको छु। उहाँले चाहिँ अङ्ग्रेजीमा छ तर यसलाई म नेपालीमा भन्छु। त्यो ट्रान्सलेट भएको रुसीबाट अङ्ग्रेजीमा ट्रान्सलेट भएको किताब हो। त्यसलाई अङ्ग्रेजीमा पढेर भन्दा नि हुन्छ होला होइन, अनि तैपनि अलिक थोरै सारांशमा भनौँला। A revolution is fruitful and able to renew life only it happens first spiritually in the minds of people and only then physically on the street and barricades. Otherwise, it cannot change our life but will only increase brutality and evil. भनेर उहाँले चाहिँ तपाईँले संस्थाहरू त बनाउँदै हुनुहुन्छ, तर चाहिँ यो सामान्य मान्छेहरूमाथि पनि ब्रुटालिटी र त्यो बढिरहेछ है भनेर उहाँले चाहिँ त्यहाँ प्रतिवाद गर्नुभयो। लेनिन गोर्कीजीलाई चाहिँ वास्तवमा यो साहित्यकारलाई चाहिँ के छ भने साहित्यकार चाहिँ राजनीतिक हुँदैनन् होइन, यिनीहरू वास्तवमा अलि अराजकतावादी नै हुन्छन्, त्यस कारण गोर्कीलाई पनि अराजकतावादी हुनु भनेर छोड्दैन। तर रोजा लक्जमबर्ग चाहिँ अराजकतावादी थिएन। रोजा लक्जमबर्गको केही कुराहरू, सबै कुराहरू फेरि भक्ति गर्नुपर्छ, त्यो हामीले चाहिँ त्यो गीतालाई महान ग्रन्थ भने जस्तै भक्ति गर्नुपर्छ भने पनि होइन। रोजा लक्जमबर्गका केही कुराहरू सुन्न लायक छन् त्यो आफ्नो समयका। र पछिल्लो समयमा अब लेनिनलाई फेरि लेनिनलाई म एकदमै आदर गर्दै के भन्छु भने लेनिनलाई बाध्यताहरू थिए। लेनिनलाई किन बाध्यता थिए भन्दाखेरि क्रान्तिलाई जोगाउनु थियो, गृहयुद्ध भइरहेको थियो, केरेन्स्कीहरू बाहिर निस्केर अन्तर्राष्ट्रिय साँठगाँठ गरिसकेका छन्। अनि त्यसपछि श्वेत सेना सोभियत सङ्घलाई भत्काउन चाहिँ लागिरहेको थियो। त्यस कारण त्यस्तो परिस्थितिमा लेनिनको बाध्यता थियो। लेनिनलाई त यसबाट हामी दोषमुक्त गर्नै पर्छ। हामीले लेनिनलाई अहिले वास्तवमा तानाशाह थिए भनेर भन्नै हुँदैन। अनि उहाँले किनभने त्यो उहाँले आफ्नो जिन्दगीभरि, किनभने उहाँको कार्यशैली नै के देखिन्छ भन्दाखेरि पार्टीसँगै लिएर जाने, पार्टीमा अरू कमरेडहरूको कुरा सुन्ने, बहसलाई एकदम महत्त्व दिने त्यो स्वभाव छ नि। तर त्योभन्दा पछि स्टालिन आउनुभयो। स्टालिनले आफ्ना कमरेडहरूको कुरा सुन्नु त के, तिनीहरूलाई मारिदिने नै काम गर्नु। लेनिनलाई हामीले वास्तवमा क्षमा दिन सक्छौँ। लेनिन स्वस्थ रहनुभएको भए, पछि पनि रहनुभएको भए त्यो अवस्था सोभियत सङ्घको आउँदैन थियो जस्तो लाग्छ मलाई, किन उहाँले अवश्य चेन्ज गर्नुहुन्थ्यो। रोजा लक्जमबर्ग त्यो पार्टीको जुन डेमोक्रेटिक सेन्ट्रलिजम भन्नेको नाउँमा जुन तानाशाही विकास भएको छ नि, त्यसलाई उहाँले करेक्सन गर्न सक्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। र ती कुराहरू इतिहासको हामीले समीक्षा गर्दाखेरि हिस्ट्रीलाई हामीले फेरि फर्केर हेर्नुपर्छ। किनभने म त धेरै कुराहरू मैले अरू चाहिँ यो साहित्यकारहरूमाथि भएका दमनहरूको कुराहरू मैले यहाँ दोहोऱ्याउन चाहन्न, त्यो एकदमै नाजायज थियो पछिल्लो समयको क्या। यो लेनिनको कुरा होइन, पछिल्लो समयमा बोरिस पास्तरनाकमाथि भएको उहाँ एउटा समाजवादी मान्छेलाई किन त्यस्तो लपेट्नु परेको? समाजवादी विचारभित्र बहस हुने होइन र। अनि प्रजातन्त्र भनेको वास्तवमा चाहिँ यो पुँजीवादी प्रजातन्त्र भन्दा समाजवादी प्रजातन्त्र झन् उत्कृष्ट होइन र। यी कुराहरूका सन्दर्भमा चाहिँ हामी एउटा त्यो रिभिजिट हुनुपर्दछ। भएन भने वास्तवमा हामी त डुब्यौँ डुब्यौँ होइन। हुन त इतिहास चाहिँ डुब्दैन, मानिसहरूको चाहिँ जुन स्वत्व छ नि, आफूलाई समृद्ध गर्ने, न्याय दिने, त्यो चाहिँ वास्तवमा डुब्दैन, त्यो त निरन्तर नै रहन्छ। तर जुन किसिमको अहिले हामीले जुन किसिमको एउटा आवरणमा आफूलाई मार्क्सिस्ट भन्छौँ, त्यो चाहिँ मानिसहरूले इतिहासमा त्यो म्युजियममा राख्नुपर्ने स्थिति हुन सक्छ। अलिक कडा पनि भयो होला, क्षमा चाहन्छु, तर मैले चाहिँ अन्तर्हृदयदेखि नै त्यो भित्रदेखि रोएर भनेको कुरा हो। यो रोएर भनेको त्यसलाई मेटाफोरमा लिनु होला, त्यो कुनै दुखी भएर होइन कि त्यो भित्रदेखि नै वास्तवमा त्यो यो कुरा चाहिँ यदि हामीले आफूलाई बहस नगर्ने हो भने त्यो चाहिँ सम्भव हुँदैन।